हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई हामीले बल्छी धुरी भनेर चिन्छौँ, जुठे होइन, विविध नामका धनी, आफ्नो कलाकारिताको धनी, उहाँलाई नै मैले यो फ्लोर उहाँलाई उपलब्ध गराउँछु। केही रमाइलो सहित मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
ए बोलिहाल्नु पर्ने हो
अनि उहाँलाई अलिकति एउटा जानकारी के हजुर, यो चाहिँ यो कालिका र हजुरको गोर्खाको जिल्लाको कालिका, यो चाहिँ के यहाँको यो कालिका चाहिँ आमा हो, उहाँ चाहिँ छोरी हो।
सबभन्दा एउटा ए अँ ए अँ
यसरी चाहिँ बुझ्नु होला।
यो माथि कालिकाको माथि यहाँ।
माइती यो आमा हो।
ए हो
यो कुरो चाहिँ बुझ्नु होला। हजुरको चाहिँ गोर्खाको कालिका चाहिँ
ल एकदम खुसी लाग्यो। ल म आमापट्टिको परेँ कि छोरीपट्टिको?
छोरी
हजुर आमातिरको परेँ, छोरीतिरको।
आमातिरको होइन, छोरीतिरको।
तपाईँ छोरी
ससुराली कता होला फेरि?
यो मामाली, यो मामाली।
मामाले आउनु भएको हजुर, मामाले आइपुग्नु।
मामाले आए। ल मामाले पाजु घर आए भनौँ न अहिले होइन, यसो हेर्दाखेरि पाजु घर आए हो।
हजुर, हाम्रो यहाँ नेवारी बस्ती नै भएको हुनाले पाँचको भन्दा
म पनि नेवारको छोरो भएर पाजु भनेको। अनि उहाँले भन्नुभयो मलाई एउटा कुरो चित्त बुझ्दैन क्या, फर्स्टमै भनिहालेँ है, नामको धनी रे, पैसाको धनी भए पनि मजा आउँथ्यो। जुठे रे बल्छी रे के रे के रे, मलाई चाहिँ मन के छ भन्दाखेरि पैसाको धनी हुन मन छ, नामको मात्रै भएर अहिले तनाव परिरहेको छ, तै पनि केही छैन।
हँसाउन भन्नुभयो उहाँले।
होइन होइन साँच्चै भनेको, अहिले कल्टा हेऱ्यो भने सुक्को छैन।
च्यातियाको ड्रामा थाहा हुन्छ नि।
त्यही त हेर्नु न, अब लुगाले थाहा भइहाल्छ होइन। र हामी त्यहाँ थोरै अलिकति सुट गर्न थाल्यौँ, त्यसपछि अलिकति ढिला भए क्षमा प्रार्थी छौँ।
त्यो चाहिँ छैन।
हजुरहरूको यो ठाउँमा हामी चाहिँ एउटा विभिन्न ठाउँहरू लुकेर रहेको ठाउँहरू हुन्छ, धार्मिक ठाउँहरू, पर्यटकीय ठाउँहरू, त्यसलाई चाहिँ हामीले एउटा उजागर गर्ने हाम्रो एउटा कलाकारको माध्यमबाट के गर्न सक्छौँ त भन्दाखेरि हामीलाई हेर्ने धेरै हामीलाई चाहिँ हाम्रो चाहिँ दर्शकहरू हुनुहुन्छ। अनि हामीलाई हेर्दाखेरि त्यो ठाउँलाई पनि मर्ज गरेर चाहिँ त्यहाँ चाहिँ रमाइलो तरिकाले कसरी हुन्छ देखाउँदाखेरि ए त्यहाँ यस्तो ठाउँ रहेछ नि त भन्ने देखिन्छ भन्ने हिसाबले चाहिँ राजेन्द्र दाई र मेरो भेट भयो। अनि मैले दाईलाई चाहिँ एउटा प्रस्ताव राखेँ, यस्तो पनि गर्न सकिन्छ दाई भनेपछि दाईले ल उसो भने एउटा कार्यक्रम राखौँ भन्नुभयो। त्यसपछि यता पर्यटन मन्त्रालयतिर हाम्रो चाहिँ सर म्यामहरूसँग दाईले कोर्डिनेसन गरिदिनु भयो। त्यसपछि तपाईँ हाम्रो भेट भइरहेको छ आज। र मैले धेरै बोल्न चाहिनँ, अब म खास यो प्रसङ्ग के चलिरहेको थियो अझै प्रसङ्ग बुझ्नु पाए चाहिँ मजा आउँथ्यो। र तपाईँहरूको ठाउँको चाहिँ हामीले चाहिँ आउँदो आइतबार चाहिँ हल्का रमाइलोको केही भागहरू चाहिँ हामी यहाँ चाहिँ सुट गर्दैछौँ। यहाँ माथि हाम्रो थानी थानमा, उतापट्टि कहाँ गयौँ दाइ, बाल्लरी, त्यसपछि अब यहाँ हाम्रो कालिका माईको थानमा पनि गर्ने भयो। त्यसपछि तल दाईको होमस्टेतिर हामी गर्दाखेरि सबैतिर तपाईँहरूको हामीले भ्याएसम्म चाहिँ सुट गरेर देखाउनेछौँ। र फेरि उहाँले मलाई भनिसक्नुभयो केही रमाइलो पनि भन्नुभएको छ, नरमाइलो त लागेन नि। र मसँग टिममा धेरै मान्छे हुनुहुन्छ। यतापट्टि हाम्रो सुन्दरे है हुनुहुन्छ, यतापट्टि पुकु, यतापट्टि तपाईँहरूले यता चाहिँ हल्का रमाइलो हेर्नुभयो, यतापट्टि जुठेको त्यो निर्मली भन्ने छ नि, निर्मली, यतापट्टि मैले उडाइदिएको भान्जीको मामा डेभिड मामा, यतापट्टि हुनुहुन्छ हाम्रो राजु कार्कीजी। उहाँको र मेरो चाहिँ सबै कुरा मिल्छ, अलिकति अँध्यारो भएपछि दाँत मात्रै उहाँको नि मेरो नि छैन, दुईवटा कुरा सिमिलर छ, एउटा कुरा नमिल्ने उहाँको शरीर अलि मोटो भए मेरो छैन,
शरीर साथै पेट नि मिल्दैन होला, पेट पनि
ए त्यही भने मैले। त्यसपछि यता हाम्रो भाइ कल्याण भाइ, निर्मल भाइ, अनि कता जानु उता कल्याण भाइ, हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो रविन्द्र सर, उतापट्टि मामा हुनुहुन्छ मिङमिङ मामा, एकपल्ट उठिदिनु होला। र उहाँको तपाईँहरूलाई थाहा छ कि थाहा छैन, हामीले उहाँलाई किन लिएर हिँडेको भन्दाखेरि बर्खाको टाइम छ, पानी आउन सक्छ, कतै कतै ओत पाइँदैन, त्यहीँ हुन्छ भनेर हामीले चाहिँ त्यसरी चाहिँ लिएर हिँडिरहेको मामाको लुगामा चाहिँ। म 7वटा झरी बिताइसकेँ त्यहाँभित्र पसेर, पानी आएपछि स्वात्त छिरो केही पनि हुँदैन, त्यत्रो लुगा लाग्छ हाम्रो मामालाई। हाम्रो उता भान्जी हुनुहुन्छ, त्यस्तै गरी उहाँ खिच्दै हुनुहुन्छ, हाम्रो अर्को असिस्टेन्ट क्यामेराम्यान हुनुहुन्छ। हाम्रो सबै त्यो त्यहाँ चाहिँ कहाँ के गर्ने के गर्ने भन्ने एउटा क्रिएटिभ चिजहरू आइरहेको हुन्छ नि सिरियलमा, डिरेक्टर हुनुहुन्छ हाम्रो चाहिँ आर्ट डिरेक्टर शिव भान्जा हुनुहुन्छ, खिच्दै हुनुहुन्छ।
ताली बजाउँ सबैजना।
मैले कसैको नाम छोडेँ? लगभग यति नै हो। हामीसँग सबैजना काली आमा, ल्याङ्ग्रे बा, साउनी, बाङ्ग्रे सबै हुनुहुन्छ, तर दाईको तल फार्म स्टेमा हुनुहुन्छ, फार्म हाउसमा। त्यस कारणले गर्दाखेरि मैले त्यो कुरा जनाएँ। र म एउटा सानो रमाइलो आज चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, आज एकदम विशेष दिन हो, हाम्रो सरको जन्मदिन हो। यता आउनुहोस् अगाडि, कहाँ त्यहाँ बस्नु, त्यहाँ आउनु।
Happy birthday sir.
यहाँ बस्नुहोस्, अब यहाँ बस्नुहोस्। अब ह्याप्पी बर्थडे भन्नु चक्लेट खुवाउनु पर्दैन। अब बस्नुहोस्, अब बस्नुहोस्। फेरि सरको
गोविन्द रिजाल।
गोविन्द सरको हिजै कुरा हुँदाखेरि बल्छीजी फेरि बोल्दाखेरि त्यो बर्थडे सर्डे नभन्नु है, फेरि चक्लेट भन्छन् के भन्छन् साथीहरूले पार्टी भन्छन्, यहाँ मेरो खर्च हुन्छ भन्दै हुनुहुन्थ्यो गोविन्द सरले। तर मैले भन्दिनँ। अब म आज गोविन्द सरलाई ह्याप्पी बर्थडे विस गर्छु, हुन्छ?
हुन्छ।
हामी को हुन्छ भन्ने ठिक्क हाँस्नुहोस् है, हाँस्दा विचार गर्नुपर्छ अझीहरूले। फेरि गोविन्द सरलाई म ह्याप्पी बर्थडे विस गर्छु, सबैजनाले सँगै है। ल है, 1 2 3। Happy birthday to you, happy birthday to you. ताली स्टप, ताली स्टप भनेको दिदी पट्याङ पट्याङ फालिरहनु भएको छ। मैले इङ्ग्लिसमा दिएको स्टप भने दम दिन स्टप होइन नि, रोक्नुहोस् भनेको। अब हामी त नेपाली हो नि त, हामी नेपाली भएपछि नेपाली लोक लय चिजलाई चाहिँ माया गर्नुपर्छ क्या। तपाईँहरूले प्रकाश सपुत भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ गायक, चिन्नु भएको छ है? उहाँको एउटा गीत छ बोल माया भन्ने, सुन्नु भएको छ? म त्यही लयमा उहाँलाई चाहिँ विस गर्दैछु है। ल है, अब सुन्नुहोस् है, त्यो गीत चाहिँ ओरिजिनल कस्तो छ भन्दाखेरि, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। ताली नपड्काउनु न, बोल यस्तो छ। अब यो गीत चाहिँ म उहाँलाई भन्दैछु इङ्ग्लिसमै, तर त्यही लयमा हेर्नुहोस् है।
Happy birthday.
Happy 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 birthday to you, happy birthday, happy birthday to you Govinda sir.
Thank you. अर्को बर्थडेमा चाहिँ बच्छ है यो गीत।
होइन, कुरा अर्कै छ। हामी यहाँ धेरैजना सरकारी मान्छेहरू हुनुहुन्छ है, जसले चाहिँ हामी के अपेक्षा गरिरहेछौँ भने अहिले चाहिँ यो बाटो घाटो यो चिजहरू चाहिँ उहाँहरूलाई भन्यो भने हुन्छ भनेको छ। त्यस कारणले गर्दा नछोड्नु होला, उहाँहरूलाई नछोड्नु होला है। र गोविन्द सरको बर्थडे हामी भन्छौँ, म त कति ठाउँ घुमेँ, नेपाल पनि धेरै ठाउँ घुमेँ, विदेश पनि गएँ, यतिको स्वर्ग जस्तो यतिको देश कहीँ पनि छैन, छँदै नै छैन। आज हामी हेर्दै जाँदा यति सुन्दर यति ठाउँ, तर हामी साँच्चीकै भन्नुपर्दाखेरि मलाई लाग्छ सुनको थाल लिएर बाटोमा एक डल्ला ढेँडो पाए हुन्थ्यो भनेर बसिरहनु पर्ने अवस्था भइरहेछ हाम्रो। त्यसको कारण के भन्दाखेरि हाम्रो लिडरहरू चाहिँ अलिकति खराब भइदिनु भयो। भन्न खोजेको देशलाई माया गर्नु भएन नेताजीहरूले। भिडियो खिचिरहनु भएको छ भन्नै पर्ने अवस्था छ है। तर म के चाहन्छु भन्दाखेरि त्यो किन भयो भन्दाखेरि नेताजीहरूले बोली फेर्ने, चुनावभन्दा अगाडि आउने यो बाटो बनाइदिन्छु, यो गरिदिन्छु, यो गरिदिन्छु, जब चुनाव जितेर गयो ठ्याक्कै बिर्सिने उहाँहरूले बोली फेर्ने। तर म भन्छु गोविन्द सर जस्तो मान्छेलाई चुनाव जिताएर पठाउनुपर्छ।
बाई गड, कर्मचारी हो।
होइन होइन, कर्मचारीहरूले कहिले पनि उहाँहरू बोली फेर्नुहुन्न। मैले आजभन्दा 4 वर्ष अगाडि भेट्दाखेरि sir happy birthday to you कति वर्ष भन्दा 35 भन्नुभएको थियो, आज पनि 35 भन्दै हुनुहुन्छ। कहिले बोली फेर्दै थिएन, यस्तो मान्छे हुनुहुन्छ। ओके, एकदम रमाइलो भयो। हामी सुटिङ पनि गर्नु छ। मलाई लाग्छ हल्का रमाइलो जुठे हाम्रो प्रोग्राम तपाईँहरूले पक्कै पनि हेरिरहनु भएको छ। हामी सकेसम्म तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछौँ, तर हप्तै पछि काम गर्दाखेरि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ त्यो हामीले बुझेको हुन्छौँ। र यो यात्राको लागि, यो सम्बन्ध, तपाईँहरूसँगको सम्बन्ध, यो भेटघाटको लागि चाहिँ विशेष धन्यवाद रायनलाई, thank you so much. र हाम्रो चाहिँ भाउजू कता हुनुहुन्छ? यतै हुनुहुन्छ। उहाँहरूको पनि के छ भन्दाखेरि अहिलेसम्म एकदम माया ममता धेरै होइन, म हेरिरहेको हुन्छु क्या, दाइ यताबाट हेर्ने मुसुक्क, भाउजू उताबाट चलिरहेको हुँदो रहेछ, मलाई राम्रै लाग्यो एकदम। ठिक छ के यतापट्टि होइन, धेरै हान्नु नि तपाईँ, घत पऱ्यो अरे, मान्छेलाई घत पर्नुपर्छ क्या हाँस्नलाई। एनिवे मैले रमाइलो मात्रै गरेको। हामी यहाँ सुटिङ गर्छौँ, आउँदो हप्ता आइतबार हेरिदिनु होला। त्यसपछि जहिले पनि त हेरिरहनु भएकै छ। र तपाईँहरूको ठाउँलाई हाम्रो तर्फबाट के गरेर हुन्छ, कसरी हुन्छ, अहिले जमाना टिकटकको सामाजिक सञ्जालको छ, फेसबुक, टिकटक, युट्युब धेरै कुराहरू छ। त्यसमा कहाँ फोटो पोस्ट गरेर कहाँ केही बोलेर कसरी गर्न सक्छौँ, हामी सकेसम्म धेरैवटा प्लेटफर्ममा तपाईँहरूको ठाउँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछौँ। यति नै भने तपाईँहरूको दिन शुभ रहोस्, हामीलाई माया गरिदिनु होला। धन्यवाद।